आदरणीय दर्शकवृन्द नमस्कार। हेमाजीको बारेमा छोटो अपडेट लिएर आएको छु। आज जताततै न्युज हेर्नु भएको छ होला सम्पूर्णले, र यो पनि तपाईहरुलाई मनमा लागेको जस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला र मन पर्यो भने सेयर पनि गरिदिनु होला। हेमा श्रेष्ठलाई हिजो लाठीचार्ज हुँदा उनलाई सबै नेपालीहरू रोएका थिए। एउटा महिलामाथि यस्तो अत्याचार पनि हुन्छ भनेर म आफूले पनि आवाज उठाएको थिएँ। तर आज हेमाजी मिडियामा म त यस्तो बाउको छोरी, मार्सिडिज मसँग त गाडी छ, म त सम्पत्तिवालाको छछेरी, लाज लाग्दैन, अलिकति पनि लाज हुँदैन। हिजो छोरा छोरी बोकेर त्यो छोरा बोकेर चाहिँ रोडमा रुँदै हिँडेर खान नपाएर दुनियाँले सहयोग गरेर दुनियाँ नेपालीले एउटा हेमा जस्तो एउटा नेपाली चाहिँ महिलालाई यत्रो आपत भयो भनेर संसारभरि छरेर बसेका नेपालीले त्यत्रो सहयोग गरेको, त्यो इन्सल्ट गरेको लाज हुँदैन, शरम छैन मानिसलाई इन्सल्ट गर्ने। त्यत्रा जनताले तिमीलाई दुःख पर्दा भनेर कतिपय नेपालीले तिमीलाई सहयोग गरेको थिए। आज न्युजहरूमा अझ म यस्ती बाउकी छोरी हुँ, मार्सिडिजवाला छ मसँग, सम्पत्तिवालाको मान्छे म। हिजोको याद छैन? हिजो तिमीले संसारभरि रुँदै माएर हिँडेका दिन याद छैन तिमीलाई? याद छ कि छैन? इन्सल्ट गर्ने, एउटा सहयोग गर्ने मनहरूको चाहिँ मनमाथि पनि तिमीले नराम्रो आफू उ गर्दै सोचाइले हेरिदिने, अलिकति पनि लाज घिन भन्ने हुँदैन। हिजो तिमीलाई लाठीचार्ज हुँदाखेरि रोडमा हरेक न्युजवालाले आवाज उठाएका थिए, हेमालाई यस्तो गरे भनेर, यो ठिक होइन भन्ने थिए। आज हरेक न्युजवालाले हेमा सही होइन भन्दै हिँडेका छन्। अब पनि अक्कल आउँदैन, मैले यो काम गर्नुहुन्छ यो काम गर्नुहुन्न भन्ने कुरा अझै पनि अलिकति पनि छैन सोचाइमा, अलिकति पनि अक्कल हुँदैन। अब महिला भएर अलिकति पनि लाज छैन मान्छेहरूलाई इन्सल्ट गर्दै हिँड्ने, म यस्तो बाबुको छोरी हुँ, मेरो मार्सिडिज गाडी, यस्तो गाडी उस्तो गाडी, अलिकति पनि शरम धरम भनेको छैन है। नेपालीको मन नदुखाऊ। आज अहिले हरेक मिडियामा गएर तिमी भन्दैछौ नि म यस्ती उस्ती भनेर, रुने दिन आउँदैछ, हेर्लौ फेरि रोडमा बसेर रुने दिन आएको दिन फेरि नेपालीलाई हात नजोडे हुन्छ। अनि याद आउला हामी जस्तो एउटा अरब खाडीमा रहेर पनि दुःख सुख भएका नेपालीहरूलाई हेल्प सहयोगको लागि हात थाप्दै हिँडेर रोटी पानी नखाई नखाई यहाँ आपत गरेको सम्पत्ति 2-4 रुपियाँ भए पनि सहयोग गरेका नेपालीहरूको मनमा यति चित्त चाहिँ अप्ठ्यारो भएको छ, उनीहरूलाई आज मन दुखेको छ। उनीहरू मन नदुखाऊ यसो गरी मिडियामा हिँडेर म यस्ती बाबुकी छोरी हुँ, सम्पत्ति होला, मार्सिडिज छ, हामीसँग गाडी छ, यो छ ऊ छ, त्यस्तो भएको मान्छे त आनन्दले हिँडे हुन्छ नि। हरेक दिन रोडमा किन रुँदै हिँडे? लाज र शरम भनेपछि हुँदैन अलिकति पनि मान्छेलाई। जे बोल्दै पनि हुन्छ, न्युजमा आएर जे गर्दै पनि हुन्छ, अलिकति पनि सोचाइ छैन। त्यो छछेर लिएर हिँडेर, त्यो छोछेर लिएर हिँडेर रोड रोड रुँदै हिँड्दै चाहिँ पनि राम्रै थियो। आज चाहिँ न्युजमा आएर म त यति बाउ छोरी उति बाउ छोरी मान्छे, म यस्तो मान्छे उस्तो मान्छे भन्दै हिँड्दा अलिकति शरम धरम भन्ने चाहिँ हुँदैन मानिसमा। सोचेर मात्रै हिँड्नुहोस्, सोचेर गर्नुहोस्। आज एक दिन हाँसेर हुँदैन, जिन्दगी लामो छ, सधैँ हाँस्नु छ मान्छेले। रुने दिन धेरै नजदिक छ। अनि याद आउला नेपालीहरूको, अनि याद आउला हामीले हेल्प गरेको। आज एक अर्कामा आरोप लाउँदै हिँडेका छन्। आज फलानाले यति खाइदियो, फलानाले ढिसानाले खाइदियो, मेरो मजबुरीको फाइदा उठायो, यो ढिसानाले यो गर्यो, उसले उ गर्यो। पहिला त आफू सही हुन सिक, सही वातावरणमा हिँड, अनि सबैले तिमीलाई सही भन्लान्। जे गर्दै पनि हुन्छ आफूले चाहिँ लाज शरम धिन घिन मैले यो गर्न हुन्न भन्ने नै छैन होइन। अलिकति पनि सोचेर हिँड, सोचेर हिँड। ती नाबालक छन्, ती नाबालकलाई हुर्काउनु छ, तिनीहरूको पनि लाइफ होला। सोच अलिकति, माइन्डमा राख, अलिकति पनि सोचेर हिँड्ने गर, थोरै सोचेर हिँड्ने गर्नुहोस्। नेपालीहरूको आत्मा नदुखाउनुहोस्। हिजो तपाईँलाई लाठा हान्दाखेरि म पनि उफ्रेको मान्छे हो, एउटा महिलामाथि यसरी लाठी हान्ने हो भनेर।
इज्जत गर्नुहोस् हर नेपालीको, हरेक नेपालीको इज्जत गर्नुहोस्।